लाहान नगरपालिकाभित्र घर घरको सान स्वच्छता अभियान भनेर एउटा आकर्षक स्लोगन सहितको अभियान पनि छ, तर उहाँहरूको नाममा यो जमिन छैन। भोलि ऋणको प्रक्रियामा जमिन जोडिएला, त्यो जमिन जोडिँदा त फेरि पनि उहाँहरूले टोइलेटमा बनाउँछु भनेर पनि बनाउन नपाउने स्थिति होला।
हो।
त्यो पाटोमा कसरी तपाईँको सहजीकरण हुन्छ र उहाँहरूले कम्तीमा खानका निम्ति केही कल पानी तान्ने गरी थपिन्छ र हरेकको घरमा टोइलेट बन्छ? अघि उहाँले भने जस्तो बारीमा गएर शौचालय गर्दा मान्छे मर्नु पर्दैन। त्यो स्थितिबाट सहजीकरण यहाँले यो नीतिगत अप्ठ्यारोका बीच कसरी गर्न सक्नुहुन्छ? केही प्रतिबद्धता उहाँलाई दिन सकिन्छ उहाँहरूलाई अहिले तपाईँको अगाडि?
यसमा दुई चारवटा कुरा छ। एउटा कुरा चाहिँ नगरपालिकासँग समन्वय गर्ने काम, त्यो कुरामा चाहिँ हामी नगरपालिकालाई, किनभने उहाँहरूसँग बजेट हुन्छ, त्यो बजेटलाई चाहिँ तपाईँको प्रयोग गर्नलाई सकिन्छ।
हो।
एउटा उहाँहरूसँग समन्वय गर्ने। अर्को चाहिँ कुनै यस्तो सहर संस्थाहरूसँग चाहिँ समन्वय गर्ने, तपाईँको चाहिँ यदि तत्कालीनै बनाइदिनु पर्ने, बनाइदिनु हुने अब थुप्रै सहर संस्था छ जसले चाहिँ पानीमा स्वच्छतामा काम गरिराखेको अवस्था छ, उहाँहरूसँग पनि सहकार्य गर्नलाई हामी जान्छौँ। अर्को कुरा चाहिँ हाम्रो जुन भूमि सम्बन्धी छ त्यसमा चाहिँ यही वर्षभित्र, एक वर्षभित्र हामी काहीँ न काहीँ एउटा टुङ्गोमा चाहिँ पुग्छौँ। त्यसलाई चाहिँ हामी निरन्तर फलोअप चाहिँ गर्नेवाला छौँ तपाईँको चाहिँ। र यो कामलाई चाहिँ यसरी यहाँ मात्र नभइकन अन्य पनि बस्ती हामीले चाहिँ हेरिसकेका छौँ, ती सबै बस्तीमा नै गर्नलाई जान्छौँ। सँगसँगै आउँदो दिनको बजेटमा चाहिँ खानेपानी मन्त्रालय अन्तर्गतमा चाहिँ हामी त्यहाँ पनि सहकार्य गर्नेवाला छौँ।